छोरा, म भिडियो बनाउँछु, मेरो टिकटकमा राम्रो भ्यू जान्छ। त्यसो पैसा त कमाउनु पऱ्यो नि डलरमा, होइन र? छोरा, छोरा, छोरा।
नपाउनु दुःख पाइहाल्यो, तँलाई नि हेलमेट ला भनेको मानिन, साथीले दुःख पाइहाल्यो। त हेल्प गर्नुहोस्, कस्तो भिडियो खिचेर बस्नु भयो भने एम्बुलेन्सलाई बोलाउनु न। ओइ जीवन उठ, ओइ जीवन उठ भनेको, एम्बुलेन्स बोलाउनु न, हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्।
हट्नुहोस् हट्नुहोस् हट्नुहोस्, यहाँ एक्सिडेन्ट भएको देख्नुहुन्न तपाईँहरूले? यही हो तपाईँहरूको नैतिकता। एम्बुलेन्स बोलाउनु छिटो। हेलो, नेपाल प्रहरी, तपाईँ जीवनको प्यारेन्ट्स बोल्दै हुनुहुन्छ?
हो हजुर, के भयो?
हजुर, तपाईँको छोराको चाहिँ एक्सिडेन्ट भएको रहेछ।
एक्सिडेन्ट? ल न, कता?
हजुर, त्यहाँ सडकमा भएको थियो। हामीले चाहिँ अहिले हस्पिटल ल्याइसक्यौँ तपाईँको बाबुलाई।
कुन हस्पिटल सर?
हजुर, धुलीखेल हस्पिटलमा ल्याएको हौँ। तपाईँ जति सक्दो चाँडो आइहाल्नुहोस् यहाँ।
ल न, ए जीवनकी आमा, यता आऊ, छोरोको त एक्सिडेन्ट पो भएछ त। आमामा, बाइक नकिनिदिउँ भनेको मान्दै मानेनौ, अब के गर्ने होला? लौ न, दैवको खेल।
लौ न नि, यस्तो हुन्छ भनेर त के थाहा त। अब साजनसँग घुम्न जान्छु भनेर गएको छोरा यस्तो भयो, के गर्नु त अब? कुन हस्पिटल हो? छिटो जाउँ न बरु। लौ न नि, कहाँ हो के हो? छिटो जानु न जानु, कता हो पहिला कुन कोठामा पत्ता लगाउनु न। डाक्टर साहब, डाक्टर साहब सुन्नुहोस् न, मेरो छोरालाई कस्तो छ, के भएको छ, केही भएको छ कि छैन?
एक्सिडेन्ट केस हो, नआत्तिनुहोस्। अवस्था अहिले नर्मलै छ, हामी आफ्नो सक्दो कोसिस गर्दैछौँ।
नानी, मेरो छोरालाई कस्तो छ अहिले, के भइरहेको छ छिटो भनिदेऊ न, केही त भएको छैन नि है?
नआत्तिनुहोस् आमा, हामीले उपचार गर्दैछौँ।
दाइ, छोराहरू कता छन्? उनीहरूको अवस्था अहिले कस्तो छ? नआत्तिऊ भाइ, भित्र डाक्टरले लानु भएको छ। म पनि भर्खरै आइपुगेको, मलाई पनि केही थाहा छैन।
सुन्नुहोस् त, हजुरहरूमध्ये यहाँ साजन र जीवनको अभिभावक को हुनुहुन्छ?
हजुर, म साजनको बुवा। अहिले उसको अवस्था कस्तो छ डाक्टर साहब?
साजनको अवस्था त अहिले सामान्य नै छ। उसले हेलमेट लगाएको कारण उसलाई खासै चोटपटक छैन, अलिकति हातमा र खुट्टामा चोट लागेको छ।
अनि जीवनको नि डाक्टर साहब?
जीवनको अवस्था चाहिँ अलिक गम्भीर छ। उसले आफ्नो हेलमेट पनि प्रयोग नगरिकन सवारी साधन चलाइरहेको रहेछ। त्यसकारण उसको टाउकोमा गम्भीर चोट परेको छ र उसको हात पनि काट्नुपर्ने हुनसक्छ।
नाइ बाबु, छोरा, यो के भयो नि? भगवान, यो के दशा आइपर्यो?
तपाईँलाई यो उमेरसम्म हुर्काउन तपाईँकी आमाले 18 वर्ष लगाउनु भएको छ। उहाँ तपाईँलाई घरमा पर्खिरहनु भएको छ। हरेक दुर्घटनाले अपाङ्गताको सिर्जना गर्न सक्छ। याद राख्नुहोस्, बिस्तारै चलाउनुहोस्, तपाईँ आफ्नो गन्तव्य पक्कै पुग्नुहुनेछ।
तपाईँको लापरवाही ड्राइभिङले तपाईँको मात्र होइन, अरूको जीवनलाई पनि जोखिममा पार्न सक्छ। जीवन यात्रा हो, दौड होइन।